धादिङ एक सामाजिक तथा मानवतावादी उद्देश्यले स्थापना गरिएको संस्था हो, जसले अभिभावकविहीन, आर्थिक रूपमा विपन्न तथा जोखिममा रहेका बालबालिकाहरूको संरक्षण, पालन पोषण, शिक्षा र समग्र व्यक्तित्व विकासका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यस संस्थाले उज्यालो भविष्यका लागि माया, सेवा र संरक्षण भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै समाजमा सकारात्मक परिवर्तन ल्याउने प्रयास गरेको छ। हाल छात्रावासमा 24 जना भाइहरू संरक्षित रहेका छन्। उनीहरूका दैनिकी सहज बनाउनको निम्ति एकजना आमाको पनि व्यवस्था गरिएको छ। यस वार्षिक प्रतिवेदनमा आव 2081-82 सम्पन्न भएका कार्यक्रम, उपलब्धि, चुनौती तथा आगामी वर्षका प्रस्तावित योजनाहरू समेटिएका छन्। संस्थाको उद्देश्य र दृष्टिकोण। मुख्य उद्देश्यहरू: अभिभावकविहीन तथा विपन्न बालबालिकाको संरक्षण र पालन पोषण, गुणस्तरीय शिक्षा र नैतिक संस्कार प्रदान गर्नु, समाजमा मानवीयता, सहकार्य, सहानुभूति प्रवर्धन गर्नु। दृष्टिकोण: प्रत्येक बालबालिकाको सुरक्षित, शिक्षित, सम्मानजनक जीवन राष्ट्र निर्माणको लागि। वार्षिक गतिविधिको समग्र विवरण, बैठक तथा निर्णय प्रक्रिया। यस वर्षमा संस्थाले कुल 15वटा औपचारिक बैठकहरू आयोजना गर्यो। यी बैठकहरूमा व्यवस्थापन, आर्थिक पारदर्शिता, बालबालिकाहरूको हित, पूर्वाधार विकास र सामाजिक सहकार्य जस्ता विषयहरूमा गम्भीर छलफल गरिएको थियो। कुल बैठकबाट 34वटा महत्त्वपूर्ण निर्णयहरू गरिएका छन्। निर्णयहरूमा मुख्य रूपमा निम्न विषय समेटिएका थिए। छात्रावासको दैनिक सञ्चालन सुधार विषयमा, यसै गरी सहयोग सङ्कलन तथा व्यवस्थापन, बालबालिकाको शिक्षा र स्वास्थ्य सम्बन्धी योजना, भौतिक सुदृढीकरण। यी निर्णयहरूले संस्थाको व्यवस्थापनलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन महत्त्वपूर्ण योगदान दिएका छन्। कार्यक्रम सञ्चालन। यस संस्थाले विभिन्न कार्यक्रमहरू सफलतापूर्वक सञ्चालन गरेको छ। मुख्य कार्यक्रमहरू: शैक्षिक अभिमुखीकरण कार्यक्रम, स्वास्थ्य परीक्षण कार्यक्रम, सांस्कृतिक तथा नैतिक शिक्षा कार्यक्रम, सरसफाइ तथा वातावरण संरक्षण कार्यक्रम, बालबालिकाको प्रतिभा प्रस्फुटन कार्यक्रम। यी कार्यक्रमहरूले बालबालिकाको आत्मविश्वास वृद्धि, सामाजिक चेतना र समग्र विकासमा सकारात्मक प्रभाव पारेका छन्। 3, सामाजिक सहभागिता र सहयोग। यस वर्ष 250 भन्दा बढी व्यक्ति र संस्थाहरूले विभिन्न अवसरमा छात्रावासमा कार्यक्रम सहभागी भई महत्त्वपूर्ण सहयोग गरेका छन्। कार्यक्रमको प्रमुख अवसरहरू: जन्मदिनको अवसरमा, विवाह वर्षगाँठको अवसरमा, मातापिताको स्मरण कार्यक्रममा। यी कार्यक्रमहरूले संस्थामा बसोबास गर्ने बालबालिकाहरूलाई आत्मीयता, माया र सामाजिक सम्बन्धको अनुभूति गराएको छ। साथै समाजसँगको सम्बन्ध अझै प्रगाढ बनाएको छ। आर्थिक तथा भौतिक सहयोग। स्वदेश तथा विदेशमा रहेका सहयोगीहरूले उल्लेखनीय योगदान यस वर्ष पनि निरन्तर रूपमा गरेका छन्। 100 जनाभन्दा बढी सहयोगीहरूले खाद्यान्न, लत्ता कपडा, भाँडाकुँडा तथा आवश्यक वस्तु योगदान दिनुभयो। यो वर्ष यो कार्यक्रम निरन्तर अघि बढिरहेको छ। सहयोगको प्रमुख क्षेत्रहरू: दैनिक उपभोग्य सामान, लत्ता कपडा, भौतिक सामग्री, आर्थिक सहयोग। यस सहयोगले छात्रावासको दिगो सञ्चालनमा महत्त्वपूर्ण आधार प्रदान गरेको छ। दीर्घकालीन आर्थिक स्थिरता भएको छ। नियमित आम्दानी, आपतकालीन अवस्थामा सहयोग, संस्थाको विकासमा मद्दत, विद्यालय, अस्पताल र सामाजिक संस्थाहरूले छात्रवृत्ति सेवा र कार्यक्रम सञ्चालन गर्न सजिलो भएको छ। उपलब्धिहरू। यस वर्ष संस्थाले निम्न प्रमुख उपलब्धि हासिल गरेको छ। व्यवस्थापन प्रणालीमा पारदर्शिता सुधार, सामाजिक सहभागिता उल्लेखनीय रूपमा वृद्धि, बालबालिकाको शिक्षा र स्वास्थ्यमा सुधार, आर्थिक सहयोगको दायरा विस्तार, कार्यक्रमहरूको प्रभावकारी सञ्चालन भएको छ। चुनौतीहरू। यस संस्थाले उल्लेखनीय प्रगति गरेको छ। केही चुनौतीहरू पनि सामना गर्नु परेको छ। स्थायी आर्थिक स्रोतको अभाव, भौतिक पूर्वाधार सुधारको आवश्यकता। यसै गरी दीर्घकालीन कार्यान्वयनको कठिनाई, बालबालिकाहरूको लागि स्थायी अभिभावक खोजीको चुनौती, प्राकृतिक जोखिम, खोलाको कटान आदि। आगामी वर्षका लागि प्रस्तावित कार्यक्रमहरू। आर्थिक वर्ष 2081-82 का लागि संस्थाले निम्न, सरी, 82-83 का लागि निम्न योजनाहरू प्रस्ताव गरेको छ। एक नम्बरमा सदस्यता विस्तार। वार्षिक 100 जना स्थायी सदस्य बनाउने लक्ष्य रहेको छ। यस संस्थाले आर्थिक तथा सामाजिक आधारलाई बलियो बनाउनेछ। यसै गरी भौतिक पूर्वाधार विकास, भवन रङ्गरोगन गर्ने, सभाहललाई आधुनिक र सुविधा सम्पन्न बनाउने, यस कार्यक्रम सञ्चालनलाई अझ प्रभावकारी बनाउनेछ।
जोखिम व्यवस्थापन, खोलाको किनारबाट भवन र मन्दिरको सुरक्षाका लागि आवश्यक प्रस्ताव तयार गरी कार्यान्वयन गर्ने। यसले प्राकृतिक जोखिमबाट संस्थालाई सुरक्षित राख्नेछ। यसै गरी बालबालिकाहरूको भविष्य व्यवस्थापन, अभिभावकको खोजी अभियान सञ्चालन गर्ने। यसले बालबालिकालाई दीर्घकालीन संरक्षण, पारिवारिक वातावरण प्रदान गर्न सहयोग गर्नेछ। स्वाधीन छात्रावास निर्माण, आत्मनिर्भर छात्रावास निर्माणका लागि पहल गरिनेछ। यस संस्थालाई दीर्घकालीन रूपमा सञ्चालन गर्न विभिन्न कार्यक्रमहरू अगाडि बढाइनेछ। जग्गा संरक्षण, जमिन कारोबार गर्ने, यसले सम्पत्तिको सुरक्षा सुनिश्चित गर्नेछ। अन्तर्राष्ट्रिय कार्य सहकार्य, विदेश स्थित सहयोगीहरूसँग नियमित रूपमा बैठक र सहयोग सङ्कलन पनि भइरहेको छ। यसले सामाजिक सम्बन्ध सुधारका सँगसँगै दीर्घकालीन रूपमा साझेदारीको अवस्था सिर्जना हुनेछ। सांस्कृतिक कार्यक्रम, परम्परा, स्वदेश तथा पर्व एवं जन्मोत्सव कार्यक्रमहरूलाई सञ्चालन गरिनेछ। यसले बालबालिकामा संस्कार, संस्कृति र पहिचान विकास गर्छ। निष्कर्ष, आमाको माया छात्रावासले यस वर्ष सामाजिक सेवा, बाल संरक्षण र मानवतावादी कार्यमा उल्लेखनीय योगदान पुर्याएको छ। संस्थाको प्रगति केवल व्यवस्थापनको प्रयास मात्र होइन, समाजको विभिन्न प्रयासबाट, विभिन्न तहबाट प्राप्त सहयोग र माया सद्भावको परिमाण हो। आगामी दिनहरूमा पनि संस्थाले अझ व्यवस्थित, दिगो र प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्दै बालबालिकाको समुज्जल भविष्य निर्माणका लागि निरन्तर अघि बढ्नेछ। धन्यवाद ज्ञापन। यस संस्थाले देश विदेशको विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।